मेरो नाम निरज तिवारी। म यहाँ चाहिँ यो स्कुलको सञ्चालक समितिको सदस्यमा म पनि एउटा उठेको थिएँ। मेरो घर यहीँ छेउमै, मेरो छोराहरू यहीँ पढ्छन्। अहिले एउटा 9मा पढ्छ, एउटा 3मा पढ्छ। म पनि यही स्कुल पढेको। यहाँ सञ्चालक समिति गठन हुँदाखेरि अभिभावकबाट आउन पर्ने पहिला हामी 32 जनाको नाम दर्ता थियो। त्यसबाट मिल्दै मिल्दै 4 जनामा आइयो। 4 जनामा आउँदाखेरि नमिलेपछि अब नमिल्ने हो भने 4 जनाको भोटिङ गरौँ, अभिभावकले जसलाई जिताउँछ त्यही जाने भन्ने कुरो भयो। गर्दा उहाँ सरहरू चाहिँ चुनावमा जान तयार हुनु भएन। उहाँहरू प्यानल खोज्दै हिँड्नुभयो, आफ्नो प्यानल बनाउँदै हिँड्नुभयो। र यो चाहिँ अब स्कुलमा भएको यो विकृति, यो हिसाब किताब सबै खोज्छन् भन्ने डरले शनिबारको दिन, बिहिबारको दिन हामी मिटिङ बसेको थियो। आइतबार गयो, आइतबार शनिबारको दिन यिनीहरू आफै आएर वडा अध्यक्ष, हेड सर र दुईवटा हामीले महिलालाई चुनेर राखेको थियो। दुईवटा महिला हामीले चुनेको अभिभावकले लगेर 4 जना मिलेर समिति गठन गरे। यो 4 जनामा चाहिँ समिति प्रक्रिया अनुसार छैन। हामी 4 जना उठेको अभिभावक कोही पनि परिएन यहाँ। नपरेपछि यहाँ चाहिँ हामीले चाहिँ पहिला पनि पत्रचार गरेको, शिक्षा आयोगमा काउसदी पनि निवेदन दिएको हो आइतबार। आज आइतबारबाट आज चाहिँ शुक्रबार 5-6 दिन भइसक्यो। नगर शिक्षा कार्यालयमा हामीले निवेदन दिएको, उहाँहरूबाट पनि केही सुनवाई भएन। सुनवाई नभएपछि आज अभिभावक जम्मा भएर ज्ञापन पत्र लिएर चाहिँ हामी चाहिँ यहाँ हेड सरको अफिसमा ताला लगाउन आएको। हामी पढाइ बिगार्ने उद्देश्य होइन, हाम्रो पढाइ कन्टिन्यू चालु छ। सिर्फ हेड सरको मात्रै यो मनोमानी, यो एकलौटी ढङ्गले राजनीतिकरण बढी भयो, सबै पार्टीगतको मान्छे मात्रै चाहियो भन्ने हिसाबले चाहिँ यिनीहरूले एकलौटीतर्फ लागेको भएर हामी स्वतन्त्र मान्छेहरू हामी यसको विरुद्धमा उत्रेका हौँ।
अब तपाईँहरूको माग चाहिँ के के हो, के चाहिँ गर्नुपर्छ? अब
हाम्रो माग भनेको नियम प्रक्रिया अनुसार अभिभावकलाई चाहिँ भेला बोलाएर यदि मिल्दैन भने चुनाव प्रक्रियामा भए पनि जान पर्यो। यो राजनीति गर्न भएन। स्कुलमा धेरै राजनीतिक छ, राजनीतिकरण गर्न भएन। भवन बनेको छ, कोटेसन छैन। हेर्नुहोस्, स्कुलमा लगेर चाहिँ स्कुलको पढाइ छ, कलेजमा लगेर भवन बनाएका छन्। सार्वजनिक चौर छ, चौरमा वाल लगाएर पानी आउने ठाउँ चाहिँ बन्द गरेका छन्, पानी नआउने ठाउँमा चाहिँ वाल लगाइरहेछन्, त्यो नाली बनाइरहेछन्। यो के तरिकाले काम गरिरहेछन् कसैलाई केही थाहा नै छैन। भन्छन् एउटा, बाहिर आएर एउटा कुरा गर्छन्। हामी अभिभावकहरूलाई चाहिँ यिनीहरूले केही पनि मान मर्यादा केही पनि राखेन। अभिभावक तिमीहरूले के गर्न सक्छौ भन्ने जस्तो कुरा गर्छन्। नियमपूर्वक हामी गहौँ भन्छन्। आफआफै जम्मा भएर समिति गठन गर्ने, आफआफै दोसल्ला लाउने, सामाजिक सञ्जालमा फोटो हाल्ने, यिनीहरूले गरेको यस्तो छ।
अनि प्रिन्सिपलले चाहिँ भ्रष्टाचार गरेको भन्ने चाहिँ तपाईँहरूको आरोप हो, आरोप पनि हो?
मेरो त एकदम 100% यहाँ केही न केही नभइकन यिनीहरू किन यसरी चाहिँ मरिहत्ते गरे खान्? नत्र अभिभावकबाट चुनेर आउन पर्ने हो भने नियमपूर्वक नआएर प्रिन्सिपल चाहिँ आफ्नो तरिकाले मात्रै ग्रुप बनाउँदै हिँडेछन्। स्कुलमा भर्ना भयो भने पनि, मास्टर आयो भने पनि पार्टीको मास्टर चाहिने, स्कुलमा जो आए पनि पार्टीकै हुनपर्ने। स्कुलमा यो केही न केही भएको भएर चाहिँ यिनीहरूले आफ्नो आफ्नो ग्रुप बनाइरहेछन्। यहाँ यो ग्रुप किन चाहियो स्कुलमा? यो सामाजिक संस्था हो, यसमा राजनीतिक हुन भएन। राजनीति गरेको मान्छे स्कुलमा आउनु भएन, कुनै सङ्घ संस्थामा भइरहेको मान्छे स्कुलमा आउनु भएन। समाजसेवीहरू छन्, दुईजना चुनेको मान्छे पनि चन्दादाता, समाजसेवी, धेरै पैसा खर्च गर्ने, यहाँ सहयोग गर्ने छन्। उहाँहरूलाई सल्लाह पनि छैन, उहाँहरूलाई बोलाएका पनि छैनन्। आफ्नो मनमानी पावर हो, हाम्रो हक हो भनेर उनीहरूले चुनेका छन्।
अब आन्दोलनका कार्यक्रमहरू चाहिँ के के कसरी अगाडि बढ्छ?
आन्दोलनको कार्यक्रम त हामीले अब शिक्षा आयोगमा दिएका छौँ। शिक्षा आयोगबाट हामीलाई कुनै सुनवाई भएन भने हामी अदालत जाने प्रक्रियामा छौँ। अदालतबाट सुनवाई भएन भने हामी अख्तियारमा हाल्ने प्रक्रियामा छौँ। अवसान भएको हिसाब किताब छानबिन गरे पाऊँ। स्कुलमा स्वर्ण जयन्ती महोत्सव पनि भयो, यसको हिसाब किताब पनि सार्वजनिक भएको छैन। स्कुलको आय व्ययहरू सबै चिजहरूको हिसाब किताब अख्तियारले खोज्ने छ। भएन भने पहिला अदालत जान्छौँ, अदालतबाट हामीले पाएन अख्तियारमा पनि हाल्दैछौँ।
म सञ्जय थापा, अमरापुरीको स्थानीय बासिन्दा। लक्ष्मी मा.वि.मा प्रिन्सिपलद्वारा आफ्नो मनोमानी रूपले विधि र नियम मिचेर समिति गठन गरेको र त्यो समिति चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि निर्माण गरिएको छ र त्यसको विरोधमा स्थानीय अभिभावकहरूले त्यो विधि सम्मत प्रक्रिया पुऱ्याएर समिति गठन गर्न पर्यो भनेर आज हामीले ज्ञापन पत्र बुझाएका छौँ र प्रिन्सिपलको कोठामा तालचा लगाएका छौँ। त्यो सम्बन्धमा प्रिन्सिपलले हामीलाई सम्पर्क गर्नु भएन र अब गरेर अगाडि प्रक्रियामा सहमतिमा आउनुहुन्छ भने कुरा ठिकै छ, सहमतिमा आउनु भएन भने हामीले चाहिँ यो कुरालाई अलिकति कानुनी रूपले अगाडि बढाउँछौँ।
यो विद्यालयमा चाहिँ भएका व्यतिथिहरू चाहिँ के के छन् तपाईँले देखेका?
यो नियम विपरीत समिति बनाएर अब गुणस्तर, शिक्षाको गुणस्तर बढाउनु भन्दा पनि निर्माण कार्यमा धेरै पैसा खर्च भएको छ र समिति आफ्नो स्वार्थ अनुसार निर्माण गर्दाखेरि त्यसमा चलखेल भएछ कि भन्ने हामी समाजका भ्रष्टाचार मुक्त समाजका अभियन्ताहरूको भावना छ। त्यसलाई चाहिँ हामीले चाहिँ अब छताछुल्लो गर्छौँ।
लक्ष्मी मा.वि.को विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धमा हामी प्रक्रियामा थियौँ।
प्रक्रियामध्येको उम्मेदवार म पनि थिएँ। प्रक्रियालाई मिचेर प्राध्यापक हेड सरले र वडा अध्यक्षले भएर प्रक्रिया मिचेर शिक्षा नियमावली को दफा 12 को कमा क बमोजिम काम नगरेर खमा अनि काम नगरेर एकैचोटि गमा गएर बाहिरबाट मनोनित गर्ने काम भइरहेको भएर एकतर्फी व्यवस्थापन समिति गठन प्रक्रिया भएको हुँदाखेरि त्यसमा हामी घोर भर्सना छ।
वडा अध्यक्ष
यसरी गर्नुहुन्न, विद्यालय तपाईँ हामी सबैको, हामी अभिभावकको पनि नेतृत्व चाहिन्छ भनेर हामी बारम्बार यहाँ भनिरहेका थियौँ। भन्दा भन्दै पनि हामी प्रक्रियामा रहँदा पनि हामीले प्रक्रियामा रहेका साथीहरू हामी चारजना साथीहरूलाई नबोलिकन एकल निर्णय गरेर उहाँहरूले मनोनित गर्नुपर्ने दुईवटा सदस्यलाई मनोनित गर्नुभएछ र समिति गठन गरेर अध्यक्ष बनाउनु भएछ। यसको हामी यो नीतिगत र विधिगत छैन, नीतिगत र विधिगत हुनुपर्छ। विद्यालय जस्तो संवेदनशील क्षेत्र, धेरै हाम्रा छोराछोरीहरूले शिक्षा उत्पादन गर्ने क्षेत्रमा पनि नीति र विधि नभएको हुँदाखेरि यस्ता विद्यालयबाट पढेर बाहिर निक्लेका हाम्रा छोराछोरीहरू कसरी शिक्षित होलान् भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। त्यसले नीति र विधिमा जानुपर्छ विद्यालय भनेर नीति र विधिमा गएन, व्यवस्थापन समिति विघटन भएर पुनः प्रक्रियाबद्ध तरिकाले जाओस् भनेर हामीले ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। हामीले ज्ञापन पत्र बुझाउनको लागि हेड सर मणिकण्ठ कँडेललाई बुझाउन हाम्रो आएका थियौँ। उहाँ विद्यालयमा हामी गेटमा आउँदाखेरि हेड सर यहाँ सबै हाम्रा साथीहरूले देख्नुभएको रहेछ। हामी गेटभित्र प्रवेश गरिसक्दाखेरि हेड सरलाई नदेखेको हुँदाखेरि र यो ड्युटी आवरमा पनि यहाँ सहायक प्रिन्सिपललाई पनि थाहा छैन यो कुरो, उहाँ कहाँ जानुभयो भन्ने कुरो। खाना खान जाने भन्ने कुरो रहेछ, 10:30मा खाना खान जाने भन्ने कुरो रहेछ। अहिले 12:30 हुँदा 2 घन्टासम्म यहाँ आउनु भएन। सबै हाम्रा शिक्षकहरू खाना खाएर आइसकेको, तर उहाँ नआएको, पटक पटक फोन गर्दा पनि फोन सम्पर्क नभएको, फोनै नलागेको भएको हुँदाखेरि हामीले सहायक हेड सरलाई हामीले यो ज्ञापन पत्र बुझाउन गइरहेका छौँ।
ज्ञापन पत्र।
प्रतिबद्धता पनि गर्नुहुनेछ।
इतिहास बोकेको यस लक्ष्मी मा.वि.को प्राङ्गणमा यहाँहरूलाई न्यानो स्वागत तथा अभिवादन गर्न चाहन्छु। म विद्यालयको सहायक प्रधानाध्यापक म तिलक बहादुर बटालाको तर्फबाट हाम्रो विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया लामो समयदेखि चलिरहेको यहाँहरू सबैलाई अवगत नै छ। सर्वसम्मत तरिकाबाट विद्यालय व्यवस्थापन समिति गठन हुने सवालमा विद्यालयले पटक पटक बैठक, भेला र गोष्ठीको आयोजना गर्यो। सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि आवश्यक कानुनी परामर्श र सल्लाह लिने काम पनि गर्यो। पटक पटकको प्रयासबाट पनि विद्यालय व्यवस्थापन समिति गठन हुन नसकिसकेपछि नगरपालिकाले हाम्रो विद्यालयसँग गर्नुपर्ने विभिन्न योजनाका सम्झौताहरू कानुनको चरणमा जानुपर्ने भएकाले तत्काल समिति गठन गर्नै पर्ने, अन्यथा नगरपालिकाले दिएका विभिन्न अनुदानहरू कटौती हुने खालका कुराहरू आए। त्यसपछि समिति गठनको प्रक्रिया अगाडि बढ्यो र जुन अहिले गठन भएको भनिएको जो समिति छ त्यो गठन भइसकेपछि हामीले विद्यालयले पाएका विभिन्न योजनाहरूको हामीले सम्झौता गर्न सक्यौँ। यद्यपि यहाँ आज यहाँहरूको जुन डेलिगेसनको जो विषयवस्तु छ, यो विद्यालय व्यवस्थापन समिति गठन भएको जो प्रक्रिया विधि विधान विपरीत छ भनेर जो यहाँ हाम्रो विद्यालयका अभिभावकज्यूहरू यो प्रस्तुत हुनुभएको छ, यहाँहरूले अध्ययन गर्नुभएको छ, यहाँहरूलाई धेरै कुरा थाहा छ। विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियामा कुन कुन दफा ऐन र उपनियममा कहाँ त्रुटि भयो त्यो कुरा यहाँहरूले निहाल्नु भएको छ। यदि त्यो त्रुटि भएको यहाँहरूले महसुस गर्नुभएको छ भने यहाँहरूले सम्बन्धित निकायमा आवश्यक सल्लाह परामर्श लिन सक्नुहुनेछ। यहाँहरूलाई जो विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियाप्रति यहाँहरूको जो आपत्ति छ, हुनसक्छ कुनै बुँदामा यहाँहरूको आपत्ति प्रकट होला, त्यसको बारेमा यहाँहरूले आफ्नो यो ध्यानाकर्षण पत्र मार्फत आफ्नो गुनासो यहाँहरूले प्रस्तुत गर्नुभयो, ज्ञापन पत्र बुझाउनुभयो। यो ज्ञापन पत्र मैले हाम्रो विद्यालयका प्रधानाध्यापक श्री मणिकण्ठ कँडेलज्यू समक्ष प्रस्तुत गर्नेछु र यहाँहरूले राखेका अन्य मन्तव्यहरू पनि मैले यहाँहरूको मन्तव्यलाई पनि मैले मेरो आफ्नो पदीय दायित्व अनुसार मैले ब्रिफिङ गर्नेछु। समितिका साथीहरूमा पनि मैले यो तपाईँहरूको गुनासो र यो आपत्तिका कुराहरूलाई मैले जे भन्नुभयो त्यही कुरा मैले ब्रिफिङ गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यद्यपि म अहिले विद्यालयको सहायक प्रअ भएको नाताले तपाईँहरूको सबै काम हुन्छ भन्ने कुरा मैले कानुनमा बोल्न मिल्दैन। मभन्दा माथि विद्यालयका प्रअ हुनुहुन्छ र त्योभन्दा माथि विद्यालय व्यवस्था समिति छ। यो सम्बन्धित निकायमा तपाईँहरूको यो गुनासो, यो तपाईँहरूको यो विधि विधान विपरीतको विद्यालय व्यवस्था गठन भएको कुराप्रतिको जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई यो तपाईँहरूको पत्र र मैले तपाईँहरूले भनेका कुराहरू मैले मौखिक रूपमा ब्रिफिङ गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।